अन्तरालले डेढ दशक अघि सुरु गरेको साहित्य संगीतको प्रयोगलाई पुनः निरन्तरता दिँदै कला र सृजनाको अर्थपूर्ण मञ्च तयार गरेको छ।
एक दिन आवरणको पाखण्डबाट मुक्त हुनेछु।
साहित्यिक रूपमा सुक्खा भनेर टिप्पणी गरिँदै आएको नेपालगञ्जमा यो कार्यक्रमले नयाँ सांस्कृतिक भाइब्रेसन थप्ने कवि बीपी अस्तुको भनाइ छ।
यो चाहिँ हाम्रो सपनाको कार्यक्रम जस्तै हो, किनभने नेपालगञ्जलाई बाहिरबाट हेर्दाखेरि कला साहित्यका हिसाबले अलिअलि सुक्खा जस्तो मानेर टिप्पणी गर्ने गरिन्छ क्या सामान्यतया। त्यस हिसाबले यो कार्यक्रमले हामीलाई हाम्रो सहरलाई नै एउटा नयाँ भाइब्रेसन दिन सक्छ। पछिल्लो एक किसिमको ट्रेन्ड पनि हो संगीतमा कविता वाचन गर्ने।
नेपालगञ्जमा संगीत सिकाइरहेका गायक महेन्द्र सेडाई नेतृत्वको टिमले कवि अस्तुका कवितामा संगीत संयोजन गरेको छ। सेडाईका अनुसार यो मञ्चले संगीतकार, गायक र लेखकबीच सहकार्यको वातावरण बनाएको छ र यस्ता कार्यक्रमलाई निरन्तरता दिने लक्ष्य छ।
संगीतले छुट्टै धार र साहित्यलाई छुट्टै धारले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ, तर यो एउटा माहौल मिल्यो। यसले नयाँ तरङ्ग, एउटा नयाँ ट्रेन्ड यो क्षेत्रमा, यो हुन त अन्त चलिरहेको नेपालगञ्जको लागि चाहिँ यो नयाँ र पछि चाहिँ यो गर्नुपर्छ भन्ने सबैमा एउटा जागरुकता ल्याउँछ।
एक वर्षदेखि बाँसुरीको साधना गरिरहेका सम्राज पोखरेल पनि उत्साहित छन्।
8 क्लासमा पढ्ने बेला बाँसुरीको धुन सुनेको थिएँ, एकदम मन पर्यो। त्यसपछि बजाम बजाम भएको थियो। त्यसपछि सानो बाँसुरीदेखि मैले किनेर सुरु गरेको थिएँ। अहिले आधी एक वर्ष जति हुनुला। मैले यो बाँसुरी युट्युबदेखि नै सिकेको। पहिला स्कुलहरूमा नि अलिअलि गरिरहेको थिएँ, तर यो बाहिर प्रोग्राममा चाहिँ फर्स्ट टाइम हो। एक्साइटेड भइरह, अब पछि अब कतिजना आउनुहुन्छ अनि हाम्रो यता कस्तो हुन्छ होला।
IT engineer समेत रहेका कोहलपुरका अनुभव अधिकारीले गायनसँगै तबला बजाइरहेका छन्। स्कुले जीवनमा सिकेको संगीतलाई पुनः निरन्तरता दिन पाएको उहाँ बताउनुहुन्छ।
जुन अनौपचारिक रूपमा मैले जुन यात्रा छोडेको थिएँ म्युजिकमा, त्यो चाहिँ फेरि एउटा निरन्तर दिने मैले मौका पाउँछु। एउटा साथ सङ्गतले गर्दाखेरि एउटा सामाजिक रूपमा हेर्दाखेरि चाहिँ एउटा साङ्गीतिक माहौल चाहिँ बन्न जान्छ, जसको कारणले गर्दाखेरि पोजिटिभिटीहरू फैलिन्छ।
डेढ दशकदेखि संगीतमा भविष्य खोजिरहेका नेपालगञ्जका सुरज घिमिरे पनि यो मञ्चसँग जोडिएर उत्साहित भएको बताउनुहुन्छ।
नेपालगञ्जमा यस्तो विशेष देखेको छैन, अब चाहिँ केही होला जस्तो लाग्यो मलाई नेपालगञ्जमा चाहिँ।
डेढ दशक अघि साहित्य र संगीतको माहौल सिर्जना गरेको अन्तरालले पुनः त्यसैलाई निरन्तरता दिन खोजेको अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाह बताउनुहुन्छ।
पहिलो प्रोग्राम नै हामीले साहित्यिक प्रोग्राम हुनाले गजललाई संगीतमा प्रस्तुत गरेका थियौँ। त्यसअघि अन्तरालका थोरै गतिविधि भएका थिए, पुस्तक प्रकाशनहरू र केही अरू कामहरू। अमर गुरुङ जस्तो एउटा विशिष्ट सङ्गीतकर्मीलाई पनि हामीले नेपाली सङ्घको सहकार्यमा यहाँ प्रस्तुत गऱ्यौँ। प्रेमप्रकाश मल्लको गीतहरूलाई नयाँ गायकहरूले गाएर प्रस्तुत गऱ्यौँ। एक वर्षसम्म हरेक महिना यो श्रृङ्खला चलायौँ। विविध कारणले बिचमा यो ब्रेक भएको थियो, फेरि अहिले चाहिँ पुनः सुरु गरिएको मात्रै हो।
वरिष्ठ पत्रकार झलक गैरेले यो मञ्चलाई स्थानीय समुदायले अपनत्व लिनुपर्ने बताउँदै यसले शहरलाई सांस्कृतिक रूपमा भाइब्रेन्ट बनाउने विश्वास व्यक्त गर्नुभयो। पोखरा र काठमाडौँले चिनेका सुनेका कवि अस्तुलाई नेपालगञ्जले नजिकबाट बुझ्ने अवसर यो कार्यक्रमले दिने उहाँको भनाइ छ।
एउटा सिङ्गो सहर, एउटा महानगर जीवन्त हुनुमा साहित्य सङ्गीतको चलायमान गतिशीलता आवश्यक हुन्छ। यहाँ चाहिँ कतै त्यो अपुरो अपुरो जस्तो हुन्छ, बेला बेला प्रयासहरू नभएका होइनन्, तर त्यो प्रयासले पूर्णता पाउने कुरा, निरन्तरता पाउने कुरा चाहिँ भइरहेको छैन। एउटा अन्तरालपछि फेरि यो खालको श्रृङ्खला सुरु गरेको छ। त्यो पनि एकजना प्रख्यात कवि जो पत्रकारिताको क्षेत्रमा निकै राम्रो काम गरिरहेका छन्, उनको कवित्व यहाँ पोखराले चिन्यो, काठमाडौँले जान्यो, अरू धेरै ठाउँहरूमा उनका स्वरहरू गुन्जिए, शब्दहरू सुनिए, भावनाहरू बुझिए, तर नेपालगञ्जले सुन्न बुझ्न पाएको थिएन, हेर्न पाएको थिएन भने साँच्चीकै आफूलाई त्यो एक दशक अघिको एउटा भाइब्रेसनमा फेरि रियुनियन गर्ने काम गरेको छ। फेरि कुरो आउँछ यसको निरन्तरता। सहरले चाहिँ यसलाई स्वामित्व लिएर, अपनत्व लिएर साहित्य सङ्गीत जस्ता चाहिँ महत्त्वपूर्ण अङ्ग, समाजका अङ्गहरूलाई चाहिँ सहयोगी बनेर हिँडिदिनुपर्छ कि।
साहित्य र संगीत समाज भिन्न अङ्ग भएकाले सहरमा यस्ता सृजनात्मक प्रयास निरन्तर हुन आवश्यक छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।